हामी यो भिडियोमा पाइथनमा रहेको टपलको बारेमा डिस्कस गरौँ है त। योभन्दा अगाडिको भिडियोमा हामीले लिस्टको बारेमा हेऱ्यौँ, त्यस्तै तरिकाले हामीले स्ट्रिङको बारेमा पनि हेरिसकेको छौँ। अब एउटा इक्जाम्पल बनाइहालौँ सुरुमा, त्यसपछि हामी डिस्कस गरौँ। मैले डेमो भनेर एउटा भेरिएबल बनाएँ र डेमो इक्वल टु मैले टपल बनाउनको लागि चाहिँ मैले स्मल ब्राकेटको युज गर्नु पर्यो। त्यसपछि मैले 1 2 लेखेँ, यो मेरो एउटा टपल भयो। अब जस्ट मैले यसलाई एकचोटि चेक गरेर हेर्छु टाइप भन्ने फङ्सन युज गरेर। सो टाइप अफ मैले डेमो गरेँ र सिम्पल इन्टर गर्दा टपल भनेर आएको छ। सपोज गर्नुहोस् तपाईँलाई एउटा मात्र आइटमको अथवा भनौँ इलिमेन्टको टपल बनाउनु पर्यो भने कसरी बनाउने त? डेमो इक्वल टु मैले 1 गरेँ हैन, यो पनि एउटा टपल भयो जस्तो लाग्छ। सो जस्ट मैले इन्टर गरेँ, त्यसपछि डेमो टाइप अफ मैले यसमा डेमो गरेँ भने यहाँनिर हेर्नुहोस् त क्लास इन्ट देखाइरहेको छ, इन्टिजर देखाइरहेको छ। यो डेमो इक्वल टु 1 मात्रै गऱ्यो भने यो चाहिँ टपल बनेको छैन। सो टपल एउटा मात्र एलिमेन्ट राखेर टपल बनाउनु पर्यो भने हामीले के गर्नु पर्यो त भन्दा सिम्पल 1 लेख्नु पर्यो र कमा दिनु पर्यो, राइट। यति गरिसकेपछि अब मैले टाइप अफ डेमो गरेँ भने सिम्पल हेर्दाखेरि टपलमा चेन्ज भएर गइसकेको छ। सो यसरी काम गर्न सक्नु पर्यो। सो के बुझ्नु पर्यो त भन्दा लिस्ट भनेको पनि एउटा कलेक्सन अफ आइटम्स नै हो। डिफ्रेन्ट डेटा टाइप्सको आइटमहरूलाई हामी कलेक्ट गरेर राख्न सक्छौँ। टपल भनेको पनि एक्ज्याक्टली डिफ्रेन्ट आइटम्सहरूको कलेक्ट गरेर आइटम्सहरूलाई कलेक्ट गरेर राख्न सक्छौँ, कलेक्सन्स अफ डिफ्रेन्ट आइटम्स भनेर भन्न सक्छौँ। तर डिफ्रेन्ट के छ त लिस्ट र आइटममा, लिस्ट र टपलमा भन्दा लिस्ट भनेको चाहिँ एउटा चेन्जेबल हो, लिस्ट चेन्जेबल हुन्छ र त्यसपछि म्युटेबल हुन्छ। लिस्टलाई हामीले मोडिफाई गर्न सक्छौँ है, तर हामीले टपलमा चाहिँ एकचोटि डेटा असाइन गरिसकेपछि टपललाई हामीले चेन्ज गर्न मिल्दैन। सो जस्तै इक्जाम्पलको लागि अहिले मेरो डेमोमा के छ, 1 कमा छ। सपोज गर्नुहोस् डेमो इक्वल टु मैले एकछिनको लागि 1 2 3 भनेर तिनवटा डेटा राखेँ र डेमोमा मैले 1 2 3 छ। अब मैले यो डेमो भन्ने मेरो भेरिएबललाई मैले चेन्ज गर्न खोजेँ अथवा आइटम असाइन गर्न खोजेँ भने के भन्छ हेर्नुहोस् है त डेमोको। अनि अर्को कुरा के बुझ्नुहोस् भने स्ट्रिङमा जति पनि हामीले स्लाइसिङको कामहरू गऱ्यौँ, जति पनि मेथडहरू युज गऱ्यौँ, त्यो सबै लिस्टमा पनि प्रयोग गर्न मिल्छ र तिनै मेथडहरू हामी टपलमा पनि प्रयोग गर्न सक्छौँ। जस्तै डेमोको 0 पोजिसनमा चाहिँ मैले 5 लगेर राख्न खोजेँ भने यसले के इरर फाल्छ भन्दाखेरि tuple object does not support item assignment भनेको छ। आइटम असाइनमेन्ट चाहिँ सपोर्ट गर्दैन भनेको छ। यही कुरालाई सपोज गर्नुहोस् मैले डेमो 1 इक्वल टु मैले एउटा लिस्ट बनाएको थिएँ, 1 2 3 भनेर एउटा लिस्ट बनाएको थिएँ अरे सपोज, र त्यसपछि डेमोको चाहिँ मैले के गर्न खोजेँ भने 0 पोजिसनमा चाहिँ मैले 5 राख्न खोजेँ, जस्ट इन्टर गरेँ। त्यस पछाडि यहाँनिर ओके डेमोको भन्दा नि डेमो 1को है, डेमो 1को चाहिँ 0 पोजिसनमा यो त गर्न मिल्नु पर्यो किनभने हाम्रो लिस्टमा त आइटम असाइनमेन्ट सपोर्ट गर्छ। सो मैले 5 राख्न खोजेँ भने र डेमो 1 गरेर इन्टर गरेँ भने 5 2 3 भनेर चाहिँ आइसकेको छ। 0 पोजिसनमा हामीले भ्यालुलाई के गर्यौँ, चेन्ज गर्न सक्दो रहेछौँ। सो यसरी चाहिँ हामीले टपल र लिस्टको डिफ्रेन्ट हेऱ्यौँ। अब जस्तै मैले जति पनि फङ्सनहरू स्ट्रिङमा लिस्टमा युज गरेको थिएँ त्यो सबै टपलमा पनि युज गर्न मिल्छ भनेर भनिहालेँ। त्यस्तै तरिकाले मैले अहिलेको लागि मेरो डेमो भन्ने हाम्रो टपल छ। सो 1 2 छ। सो सपोज मलाई 0 देखि 2 पोजिसनसम्मको भ्यालु चाहियो अथवा 0 देखि 1 पोजिसनसम्मको भ्यालु चाहियो भने डेमो, त्यसपछि मैले के गर्न सक्छु, सिधै मैले केही नलेखिकन 1 लेखेँ भने 2 1 लेखेँ भने 0 र 1 को पोजिसनमा भएको भनेको 1 1 कमा भ्यालु आयो, 0 1 सम्म भनेपछि 0मा भएको एउटा भ्यालु आउँछ, यति मात्रै हो। सो यस्तै तरिकाले मलाई चाहिँ ओके यस्तै तरिकाले मैले चाहिँ डेमो, त्यसपछि मैले के गरेँ त भन्दाखेरि 2 सम्मको भ्यालु चाहियो भने 1 2 यसरी मैले एक्सेस गर्न सक्छु। सो सबै लिस्ट स्ट्रिङमा लिस्टमा प्रयोग गरेको मेथडहरू प्रयोग गर्न सक्छु। त्यस्तै तरिकाले डेमो डट गरेर मैले काउन्ट गर्न सक्छु। सो काउन्ट गर्नको लागि जस्तो अहिलेको लागि मेरो डेमोमा 1 2 3 छ, तर मैले यो डेमोको भ्यालुलाई चेन्ज गर्नु पर्यो भने सिम्पल मैले अहिलेको लागि चाहिँ के गर्न सक्छु भने डेमो स्ट्रिङ कन्क्याटेनेसन पनि गर्न सक्ने भयो मैले हैन। पहिला त मैले demo equal to demo plus त्यसपछि मैले यहाँ आइटम असाइन गर्न सक्ने 4 कमा 5 गरिदिएँ मैले र डेमोमा इन्टर गरेँ भने 1 2 3 4 5 भयो। सो यसभित्र मैले अब ओके कुनै आइटमलाई रिपिट पनि गरौँ है। So demo equal to demo plus मैले चाहिँ एउटा मात्र आइटम राख्न मन लाग्यो भने के गर्नुपर्छ, मैले 5 अनि कमा दिनु पर्यो। सो डेमो हेऱ्यो भने 5 दुईवटा छ। सो डेमो डट काउन्ट भन्ने फङ्सन मैले युज गर्न खोजेँ, डेमो डट काउन्ट र मैले 5 युज गरेँ भने अब 5 चाहिँ दुईचोटि रिपिट भएको छ भन्ने कुरा भयो। र डेमो डट इन्डेक्स भन्ने फङ्सन पनि हुन्छ। जस्तै मलाई 3 को इन्डेक्स पत्ता लगाउनु पऱ्यो भने 2 पोजिसनमा छ, 0 1 2 पोजिसनमा। सो हामीले कुन इलिमेन्टको चाहिँ हामीले इन्डेक्स पत्ता लगाउनु पऱ्यो भने पनि हामी गर्न सक्छौँ। सो यसरी हामी काम गर्न सक्छौँ, राइट। त्यस्तै तरिकाले हामीले लेन्थ पत्ता लगाउनु पऱ्यो भने लेन्थ त हामीले अलरेडी लिस्टमा हेरिसकेको हो। सो लेन्थ अफ डेमो गऱ्यो भने यसले कतिवटा आइटम छ भनेर पनि यसले देखाउँछ। सो समरीमा भन्नुपर्दाखेरि चाहिँ स्ट्रिङ र तपाईँको टपल भनेको दुइटै चाहिँ इम्युटेबल हो, चेन्ज गर्न मिल्दैन एकचोटि भ्यालु असाइन गरिसकेपछि। तर लिस्ट भनेको चाहिँ म्युटेबल हो, चेन्ज गर्न मिल्छ। लिस्टभन्दा चाहिँ टपल फास्ट हुने भयो, किनभने यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा हामीले जति पनि आइटमहरू राख्छौँ त्यो चाहिँ चेन्ज गर्न मिल्दैन है, त्यस कारणले गर्दाखेरि यो फास्ट हुन्छ। सो त्यो कुराहरू चाहिँ तपाईँले बुझ्नु पऱ्यो। केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला, म त्यसको रिप्लाई दिनेछु। र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। Thank you, thank you so very much.